आजको भ्लग चाहिँ हाम्रो गाउँमा जन्ति भन्नाले हामी बराती आएको छौँ होइन। टिका लाउनु यता यार, टिका लाउनु जाउँ।
त्यो खल्ता हान्दैन त्यो पर यही।
कमल दाईको चाहिँ यहाँ सालीहरूले चाहिँ एकदमै यस्तो हालत गरिदिइसक्यो यहाँ। फाइनल्ली गाइज अब हाम्रो बराती पनि सकिन लाग्यो होइन। यहाँ दाईको हालत पनि यहाँ हेरौँ कस्तो छ यी, यहाँ कमल दाईको हालत चाहिँ।
ओ भाइ।
अब hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ हाम्रो गाउँमा जन्ति भन्नाले हामी बराती आएको छौँ होइन। म चाहिँ एकदमै ढिला पुगेँ यहाँ, एकदमै ढिला पुगेँ। बाटोको असहजताले गर्दाखेरि बाटो एकदमै बिग्रिएको थियो। हाम्रो मस्टा गाउँपालिका जनप्रतिनिधिले अस्ति भर्खर 1,90,000ले बाटो सोरेको, तर 2 दिन पनि नचलेर फेरि भत्केको अवस्था रहेछ होइन। अनि त्यहाँबाट हामी एकदमै दुःख गरेर ट्राभल गरेर हामी एकदमै ढिला पुग्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै टिका लाउनलाई पुगेँ होइन। मैले चाहिँ झट्ट आएर टिका लगाइदिइहालेँ, भ्लग स्टार्ट गरेर। दाइहरूले चाहिँ टिका लाउनु भएन रहेछ। एकछिनपछि हामी अहिले चाहिँ बेहुला बेहुला टिका लाउने, त्यसपछि खाना खाने कार्यक्रम हुन्छ। अनि भोलि खसी खाने कार्यक्रमदेखि लिएर सबै कुराहरू देखाउने छु। उहाँहरू चाहिँ
एउटा खसी चाहिँ म लिएर जान्छु है।
एकदमै दाइ, एकदमै मेरो फ्यान दाइहरू भनौँ न एकदमै होइन। उहाँ चाहिँ अब मेरो सुरुको भ्लगदेखि अहिलेको भ्लगसम्म लगभग 7-8वटा भ्लगमा देखिसक्नु भएको छ।
ओए मुइन देखा दाइ यार, दाइ यहाँ पनि देखा दाइ, यहाँ देखा
यो चाहिँ अब मेरो राजेश भाइ हो होइन। एकदमै यसको नाम चाहिँ एकदम ओरिजिनल पारामा भन्ने भन्दाखेरि बोका भाइ, बोका भाइ।
अनि दाइ यार नपारे।
ल सो गाइज, हामी चाहिँ अब टिका सिका लगाएर खाना खानेछु, देखाउनेछु है त सबै कुरा। उहाँ चाहिँ हाम्रो एकदमै यहाँको धनाढ्य हुनुहुन्छ होइन, धनाढ्य हुनुहुन्छ। उहाँले के नभए दक्षिणा 1000 रुपियाँ दिनैपर्ने हुन्छ गाइज। टिका लाउनु यता यार, टिका लाउनु जानु। बेहुला 50-50 है ल।
आउँछ 1000 रुपियाँ अन्त नोड्या। मैले भने माउडे धेरै माउडे एबाले भने माउडे आरिकन हिँड्या मैले देखेँ। मैले झपाट्नु पर्यो। 1000 रुपियाँ नोड्या। ओइ नोडे माउडे के त 50 रुपियाँ परे।
अब हामी पनि यही खाउँ न दाइ, हामी यही खाउँ।
ओहो
त्यो मास्क खोले पनि हुने नि त यार, यात्तेरिका यार।
10 दाइजरी हो अहिले।
कति दियो? ओ बुवा, लाज मान्दैन यार, कटाउनु लाज मान्दैन यार, यात्तेरिका यार।
हेर्नु एमाले दिँदाको 100 रुपियाँ आउँछ।
500 दियो ल,
चलिहाल्नु।
बराबर दिनुपर्छ बहिनी र ज्वाइँलाई बराबर दिनुपर्छ यस्तो।
500 रुपियाँ निकाल्नु हो नि त यारको मा यार। हाम्रो दाइहरूको पालो,
हजुरको
हजुरको ल दक्षिणा दियो यहाँ।
अब टिका लगाएर भात खाएर भोक लाग्यो नि।
बिहान
ल्याउनु रे मान्छेले हजारको हाती यहाँ आउने है।
हेलो
ढुङ्गा नै हाल्नु ला हौ।
के चाहियो, के चाहियो? भात खाएर खाना खाँदैछौँ गाई। हरिसाले जति खाए नि नपुगिरहेको छ, दही मागा मागेछन् होइन। यतापट्टि हाम्रो विमल दाई, विमल दाई भात मिठो लाग्यो?
भाइ
मिठो लाग्यो?
मिठो छ एकदम।
अर्को दिन स्टार्ट हुँदैछ होइन। मैले चाहिँ यो मार हान्नेवाला छु होइन। अब चाहिँ
ल ल, आज यो डाँगी भाइले यो पागो समाइरहेको छ। त्यो खल्ता हान्दैन त्यो पर यही चेप तल बलटमा हात त्यो त।
हाम्रो चाहिँ यहाँ मासु कटिङ भइरहेछ। हाम्रो कमल दाइले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। ऊ
अब लास्ट अन्तिममा
अग्निले बोलायो, अग्निले बोलायो।
बिहान पनि टिका सिका लगाइरहेछन् हाम्रो हरेस दाइ।
ल ल तल बोलायो त।
ओ दाल रे उता। हाले।
सुनिल भने गुन्डा अरे।
पर एक आधा गुहारी नास्ता
ओए नाच्यो नाच्यो ल।
ल भला guys, new vlog.
New vlog guys, new vlog.
ए म झिक्कर MP3
बरातीहरूले एकदम रमाइलो गरिरहेछ होइन, यो बरातीहरू हो। कमल दाईको चाहिँ यहाँ सालीहरूले चाहिँ एकदमै यस्तो हालत गरिदिइसक्यो यहाँ।
बिहाल गरिदियो सालीहरू। ल मेरो सालीको भिडियो बनाइदिनु।
बिउन दाईको त त्यहाँ खतमै भइसक्यो।
मेरी साली भेटेको अवस्था।
साले भेटेको अवस्थालाई अँगालो मार्यो, अँगालो मार्यो। को साली हो? साली हुने चाहिँ साली, को साली, क्या साली, क्या साली?
को साली हो? कहाँको साली हो? कसो साली हो?
ऊ चाहिँ हिरोनी हो यार। यार काललाई के छ यहाँ ससुरालीमा कस्तो महसुस भइरहेछ काललाई?
ससुराली एउटा राम्रो भइरहेछ भाइ, एउटा हो कि होइन? एउटा ससुराली आयौँ हो कि होइन? दाजुभाइको भेट भयो।
होइन, हो कि होइन? हो कि होइन? हो कि होइन?
भइरहेछ। हो कि होइन? बारखर काट्यौँ त्यही हो।
सालीसँग कतिको भेटघाट भयो?
सबै दाजुभाइ
दाइले बाह्र काटेर के भन्यो? हतियार यसमा राखेको
हतियार त मेरो हो दाइ त्यो यार।
त्यही त
मेरो दाइ।
कस्तो फिल भइरहेछ अहिले यो जनतामा?
यो मेरो दाइ।
के भनिरहेछ, कस्तो फिल भइरहेछ?
जनता फिल अहिले राम्रो भइरहेछ। के भन्दा म भाइले राम्रो भिडियो गरिरहेछ हो, त्यसको लागि राम्रो।
ल दाइ धन्यवाद दाइ।
सबै राम्रो भेटियो, सबै राम्रो भेटियो।
हाम्रो होस्टर कमल दाइले चाहिँ उहाँलाई केही क्वेसन गर्दै हुनुहुन्छ, उहाँले यही एन्सर दिनुहुन्छ है त। ल ल केही एन्सर गर्नु त दाइ।
सालीहरू कस्ती कस्ती भेटियो?
सालीहाली यस्तो भेटिनु भन्दा त्यो हामी सालीपट्टि होइन, एउटा बहिनीलाई भेट्ने हो कि होइन, पुगाउने त्यो हिसाबले हो। साली भेट्ने
हो कि होइन? हो कि होइन?
यस्तो गर्ने बेकार हो। ल साली भेट्ने दुनियाँ केटाहरू छन्, तिनकै हातमा छ, हामीलाई थाहा छैन।
ओके भाइ राम्रो।
कस्तो लाग्यो त बिहेमा आएर, कस्तो फिल भइरहेछ?
बिहेमा आएर राम्रो फिल भइरहेछ भाइ अहिले, होइन भाइ?
रमाइलो भइरहेछ, दाजुभाइसँग भेटघाट भयो, बहिनीको बिहेमा आयो होइन, एकदम रमाइलो भइरहेछ।
3-4 सालको कति 4 साल भयो, धेरै पहिला पछिको विवाह,
धेरै पछि बिहेमा आउनु पाइयो, खुसी लागेको छ।
मेरो भाइहरू सबै भेट्यो, दाइहरू भेट्यो, राम्रो।
ह्यान्डसम भाइको चाहिँ एकदमै चर्चा छ त यहाँ, केटीहरूले छोड्दै छोडेन, तान्या तानी गरे, एक दुईजना केटीहरूले लट्टा चाहिँ उल्टा पऱ्यो भन्ने हल्ला छ त भाइ। के हो भाइ यो यस्तो यार? फाइनल्ली गाइज अब हाम्रो बराती पनि सकिन लाग्यो होइन। यहाँ दाइको हालत पनि यहाँ हेरौँ कस्तो छ यी, यहाँ कमल दाइको हालत।
ओ भाइ
अब चाहिँ हाम्रो लगभग लगभग हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यस्तो छ यहाँ गेट सेटको हालत पनि यस्तो छ यहाँ। के छ दाइ, ठिक छ नि?
ठिक छ भाइ।
दाइको कपालमा तेल, सालीले तेल लगाइदिँदाखेरि हजुरलाई कस्तो फिल भएको थियो?
एउटा ससुराली आएँ हो कि होइन?
सालीले फुलेको कपालमा तेल लगाइदियो होइन?
सेराहरू त्यहाँ खराल गएर यस्तो तेल लगाउन पाएको थिएन, ससुराली आएर यहाँ तेल लगाउन पाएँ, त्यही नै गौरव छु।
ल धन्यवाद। कस्तो दाइ केटीहरूसँग सालीहरूसँग खेल्दाखेरि कतिको रमाइलो भयो?
धेरै रमाइलो भयो भाइ, रमाइलो आज 4 सालपछिको रमाइलो हो, धेरै रमाइलो भयो भाइ।
यसलाई त के भन्नु, यो आटक्ने उल्टै हामीलाई रुचाउनेवाला हो यो।
मेरो त के इन्टरभ्यू लिनु पर्दैन, मैले के खेल्दै पनि खेलेन।
हो ठिक छ।
हामीले सालीहरूसँग एकचोटि लग्यो हुन्थ्यो।
त्यही त यहाँ ट्याक्कै।
कति
आहा भाइ लुकी गयो यार।
ल यहाँ पहिला यहाँबाट
यी सबै साली नै, सबै नै, यो दुईवटा सालीहरू अरू बहिनीहरूको हुन्।
हाम्रो यहाँबाट बेसे पनि सक्यो होइन। अब चाहिँ हामी यहाँबाट तिर लाग्नुपर्ने हुन्छ गाइज। मेरो चाहिँ यहाँ जगेट पुरै भिजेको छ होइन, जगेट पुरै भिजेको छ होइन। अनि यो सुकाउनलाई यहाँ छ। अनि दाइले चाहिँ मलाई कोट दिनुभएको छ, कोट लगाइरहेको छु गाइज अहिले होइन। मैले अब चाहिँ भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ गाइज। सो अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, bye, see you next vlog guys.